संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य विजय सुब्बाले स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी लोकसेवा आयोगलाई दिइएको निर्देशनमा गल्ती गरिएछ भनेर स्वीकार गर्न सभापति शशि श्रेष्ठसँग माग गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद समेत रहनुभएका सांसद सुब्बाले शुक्रबार समितिको बैठकमा लोकसेवा आयोगले खुलाएको विज्ञापनमा के के रहेछ भन्ने थाहा नभई लोकसेवा आयोगलाई निर्देशन दिएको पाइएको उल्लेख गर्दै गल्ती स्वीकार गरेर अघि बढ्न समितिका सभापतिसँग माग गर्नुभएको हो।
हामीलाई नै त्यो विज्ञापनभित्र के के रहेछ भन्ने थाहा रहेन रहेछ। नभइकन हामीले बोलेछौँ लोकसेवालाई, लोकसेवा आयोगको ऐन कहाँ छ, त्यो समावेशी सिटहरू के कति छन् थाहा पाएपछि बोल्नुपर्ने, अहिलेसम्म थाहा रहेन रहेछ।
समितिको बैठकमा कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले लोकसेवा आयोगले हालसम्म खुलाएको खुला र समावेशी कोटाबारे जानकारी लिनुपर्ने उल्लेख गर्नुभयो।
र खुल्लामा कति रह्यो, बढुवामा कति गयो, यसलाई स्पष्ट गरिदियो भने मलाई लाग्छ सही सूचना जनतामा पनि जान्छ र सूचना गलत ढङ्गले प्रचारित भएको हो कि भन्ने आउन लाग्छ छलफलमा।
सांसद बडुले लोकसेवा आयोगले खुलाएको विज्ञापन समावेशी भए नभएको पुनः आयोगसँग बुझ्नुपर्ने पनि औल्याउनु भएको थियो।